काठमाडौँ महानगरपालिकाले आयोजना गरेको 27औं भूकम्प सुरक्षा दिवस 2081 राष्ट्रिय भूकम्प स्मृति सभा माघ 2 गते भूगोल पार्क काठमाडौँमा सम्पन्न गरियो। 27औं भूकम्प सुरक्षा दिवसमा काठमाडौँ महानगरपालिकाका सम्बन्धित पदाधिकारीहरू, वडा अध्यक्ष तथा सदस्यहरू र राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका विशिष्ट व्यक्तिहरूको उपस्थिति थियो। उक्त सभामा विपदमा परी जनधन गुमाउनु अघि नै तीन तहका सरकार मिली न्यूनीकरण गर्ने कार्ययोजना थालनी गर्नुपर्छ भन्ने वडा 3 का वडा अध्यक्ष प्रेम थापाले आफ्नो धारणा व्यक्त गर्नुभयो।
विडम्बना के भन्नुपर्छ भने हामी यसमा विपद पर्दाखेरि मात्र हामीले यो अनुभव गर्ने र विपद सकिसकेपछि यसलाई एउटा स्मरणको रूपमा मात्र लिने गर्छौँ। त्यो आजैबाट रोक्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने हामीले धेरै जनधन गुमाएका छौँ। हामी अत्यन्त जोखिम, यो विपदको हिसाबले नेपाल अत्यन्त जोखिम देशमा पर्ने गर्छ। म यहाँ उपस्थित आज यो गरिमामय आदरणीय व्यक्तित्वहरूलाई के कुराको अनुरोध गर्न चाहन्छु भने यसलाई हाम्रो तिनै तहको सरकारले आफ्नो कार्यक्रमको रूपमा एउटा प्रमुख प्रायोरिटी दिएर अगाडि बढ्न सक्यो भने पक्कै पनि यो विपद जोखिम न्यूनीकरण र त्यसको व्यवस्थापन गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ। भूकम्पमा आफ्नो ज्यान गुमाउने व्यक्तित्वहरूलाई श्रद्धा सुमन व्यक्त गर्दै अङ्गभङ्ग हुनुभएका, अपाङ्ग हुनुभएकाहरूलाई जतिसक्दो चाँडो उहाँहरूको सुस्वास्थ्यको कामना।
विपद परेको समयमा दिलो ज्यान दिएर रात दिन खटेर जनताको सेवा गर्ने महान व्यक्तिहरूलाई सम्मान गर्दै कदर स्वरूप प्रमाणपत्र र नगद पुरस्कार वितरण पनि गरेका थिए।
गर्दछु र आगामी दिनमा पनि उहाँ
27औं भूकम्प सुरक्षा दिवसमा शुभकामना व्यक्त गर्दै भूकम्प न्यूनीकरण गर्न बलियो संरचना, सुदृढ पूर्व तयारी गर्नुपर्छ भनी काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले सन्देश प्रवाह गर्नुभयो।
यस घडीमा विभिन्न कालखण्डमा आएका महाभूकम्प, भूकम्पको स्मरण पनि गर्न चाहन्छु। हामीले भर्खरै मात्रको स्थिति अथवा सम्झना गर्ने हो भने 2080 सालको रुकुम र त्यसै गरी जाजरकोट केन्द्रबिन्दु बनाएको भूकम्प, त्यसभन्दा अघि 72 सालको गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएको भूकम्प, त्यसभन्दा अगाडि 45 साल र त्यसभन्दा अगाडि 90 सालको महाभूकम्प, यसरी विभिन्न कालखण्डका भूकम्पहरूलाई स्मरण गर्दै र त्यस समयमा भूकम्पका कारण ज्यान गुमाउनुभएका सम्पूर्णलाई स्मृति, उहाँहरूको सम्झना र सँगसँगै उहाँहरूको आत्माको चिर शान्तिको पनि कामना व्यक्त गर्न चाहन्छु र स्मरण पनि गर्न चाहन्छु। त्यस समयमा भएको क्षति, जनधनको क्षति, त्यस क्षति भने मानव निर्मित भौतिक संरचनाकै कारणले गर्दा भएको हो। र अहिलेको समयमा हामीले विभिन्न विकासका काम गरिरहँदाखेरि र विभिन्न भवनहरू बनाइरहँदाखेरि, विभिन्न संरचनाहरू बनाइरहँदाखेरि जुन समयमा भूकम्प आउँछ, जुन समयमा भूकम्पलाई झेलेर त्यो त्रसित भएको हुन्छ, केही समयका लागि हामीले स्मरण गर्छौँ, समय बित्दै गएपछि भुल्दै पनि जान्छौँ। 90 सालको भूकम्प हामीले पढ्छौँ, सुनेका छौँ, भोगेका छैनौँ। यद्यपि 72 साल र 80 सालको भूकम्प भने हामीले आँखैले देखेका छौँ, भोगेका छौँ। र केही दिन अगाडि मात्र तिब्बतलाई केन्द्रबिन्दु बनाएको भूकम्पले र त्यसको कम्पनले फेरि एकपटक हामीलाई 72 सालको भूकम्पको स्मरण पनि गराएको छ। यस समयमा र विशेष गरी आजको दिनलाई हामीलाई यो दिवस मनाउनुको उद्देश्य पनि भूकम्पको स्मरण, भूकम्पबाट हुन सक्ने क्षति र भएका क्षतिहरूलाई स्मरण गर्नकै लागि पनि दिवस मनाइरहेका छौँ। यसकारण पनि आजको दिनमा मात्र नभएर हामीले वर्षैनी काम गर्नुपर्छ र आजको दिनलाई विशेष महत्त्व दिएर ती विविध हामीलाई भएका क्षतिहरू र विपदको पनि स्मरण गराउँदै जनचेतनामूलक कार्यक्रमहरू फैलाउनुपर्छ भन्ने पनि यसको उद्देश्य पनि रहेको छ। र यसपटकको नारा पनि निकै नै महत्त्वपूर्ण छ र यो महत्त्वपूर्ण नारा फेरि एकचोटि म यहाँहरू सामु स्मरण पनि गर्न चाहन्छु। भूकम्पले सिकाइएका पाठहरू र त्यसमध्ये दुईटा महत्त्वपूर्ण पक्षहरू, एउटा बलियो संरचना र अर्को सुदृढ पूर्व तयारी रहेको छ। हामीले अब ध्यान दिनुपर्ने पक्ष पनि यी दुई पक्ष नै रहेका छन्। हामीले बनाइरहेको संरचनाहरू भूकम्प प्रतिरोधात्मक छन् कि छैनन् र त्यसै गरी हामीले पूर्व तयारीमा कति ध्यान पुर्याइरहेका छौँ र पूर्व तयारीमा हामीले अघि पनि एकदम महत्त्वपूर्ण कुरा पनि गरिसक्नु भएको छ सहसचिवज्यूले, कम्युनिटी चाहिँ सबैभन्दा पहिले रेस्पोन्डर हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ र community as a first responder हामीले तयार बनाइरहेका छौँ कि छैनौँ भनेर रिफ्लेक्सन गर्ने समय पनि हो जस्तो लाग्छ मलाई। अहिलेको समय मूल्याङ्कन गर्ने समय पनि हो। हामीले गरिरहेको कामहरू सही दिशामा गइरहेको छ कि छैन भनेर मूल्याङ्कन गर्ने समय पनि हो। नेपालकै कुरा गर्ने हो भने विभिन्न प्राविधिक रिपोर्टहरू हामीले हेर्छौँ। विभिन्न प्रतिवेदन हेर्दा पनि नेपाललाई भूकम्पसँग जोडिएर हेर्दाखेरि भूकम्पीय दृष्टिकोणबाट जोखिमयुक्त क्षेत्रको रूपमा पनि लिइन्छ। त्यसमध्ये पनि काठमाडौँ उपत्यका, काठमाडौँ महानगरपालिका मात्र होइन, उपत्यकालाई नै हेर्ने हो भने यहाँको बस्ती, यहाँको संरचना हेर्दाखेरि अझ धेरै हामी संवेदनशील हुनुपर्ने पनि जरुरी छ। र यसका लागि हामीले पूर्व तयारीका कुराहरू गरिरहँदाखेरि, सचेत बनाउने कार्यक्रमहरू गर्दाखेरि, यसले गर्दाखेरि कम्तीमा जोखिमलाई कम गर्न सकिन्छ है भन्ने सन्देश पनि दिइएको छ।